आज विशेष दिदीले चाहिँ अर्जुन दाईलाई राखी बाँध्दै हुनुहुन्छ। आज रक्षाबन्धनको दिन आज खुसी छाएको छ दाईको जिन्दगीमा, अलिकति सहयोग थपिएर अलिकति धेरैले साथ सपोर्ट दिएर खुसी थपिँदै थियो र विशेष गरी आज रक्षाबन्धनको दिन दिदीले यो राखी बाँधेर आज अर्को खुसी थप्दै हुनुहुन्छ।
नाता यस्तो हुन्छ कि त्यो एउटै आमाको कोखबाट र त्यो एउटै ब्लड हुनुपर्छ भन्ने पनि हुँदैन हैन। अनि त्यति बेलै पनि मैले उसलाई भाइ भनेर मैले उसलाई सम्बोधन गर्दा हैन, मैले आफ्नो प्रेस कार्ड देखाएर हामी त एउटै कास्टको है, म पनि विक हो भनेर भन्दा यो भाइ रोएको थिए कि त्यही ठेलामा, अनि बरोबर आँसु झरालेका थिए। सधैँ सधैँको लागि हैन यो हाम्रो नाता। अनि मेरो एउटा तिनवटा दाईमा आज अर्को भाइ थपिएको छ, चारजना चाहिँ भएको छ।
एकदमै
सधैँ दीपावली पनि पुज्न पाइयोस् हैन। ल मलाई पनि खुवाइदेऊ ल, खै मलाई खुवाइ,
खै बोक्रैसँग केरा खुवाइदिने।
बोक्रैसँग खुवाइदिएको यो खुवाइदेऊ ल। म चाहिँ एकदमै सधैँ चाहिँ साथ सकेको सहयोग हैन, अनि सधैँभरि चाहिँ मैले दिनेछु। अनि एकदम ह्याप्पी रक्षाबन्धन।
मेरो पनि 3वटा दिदी थिइन् र आज मैले 4वटा दिदी बहिनी भनेर मैले एउटा हृदयदेखि नै मुटुमा हात राखेर त्यति मायाले मैले उहाँलाई दर्शन गर्न चाहन्छु।
चारवटा दिदी हुनुभयो।
बाबु कस्तो राम्रो भएको ल, आएको हात खै यता चिटिक्क परेको है।
ल सानो मान्छे चिटिक्क पऱ्यो अब है।
ओहो
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, आज रक्षाबन्धन त्यसै गरी जनै पूर्णिमा परेको छ। सर्वप्रथम तपाईँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र आज अलिकति खुसी थपिँदै गर्दाखेरि अर्को खुसी थपिएको छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ, हाम्रो अर्जुन दाई हुनुहुन्छ, अर्जुन विक दाई, जसले यो बाबु देखिरहनु भएको छ। त्यो बाबुलाई आफ्नो पिठ्यौमा राखेर त्यो ठेला चलाइरहेको बेलामा एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो र यति बेला दाईको त्यो कहाली लाग्दो दर्दनाक कहानी धेरैले त्यो जान्न खोज्नुभयो र धेरैले रुचाइ पनि रहनु भएको छ। र सँगसँगै जो साइडमा देखिरहनु भएको छ सरू सुनार दलित महिला अधिकार कर्मी हुनुहुन्छ र आज विशेष दिदीले चाहिँ अर्जुन दाईलाई राखी बाँध्दै हुनुहुन्छ। आज रक्षाबन्धनको दिन आज खुसी छाएको छ दाईको जिन्दगीमा, अलिकति सहयोग थपिएर अलिकति धेरैले साथ सपोर्ट दिएर खुसी थपिँदै थियो र विशेष गरी आज रक्षाबन्धनको दिन दिदीले यो राखी बाँधेर आज अर्को खुसी थप्दै हुनुहुन्छ। सर्वप्रथम दुवैजनालाई स्वागत छ।
हजुर, thank you.
दिदी, आज अर्को खुसी थपिँदैछ होइन, कस्तो लागिरहेछ?
हजुर
हजुरहरूले नै सुरुमा मिडियामा ल्याउनु भएको थियो दाइलाई होइन, अनि आज झन् तपाईँ आफैले दिदी बनेर यसरी राखी बाँधिँदै हुनुहुन्छ।
एकदम खुसी लाग्छ, किनकि हामी अब नेपाली समाजमा हुर्केर बढेपछि कतिपय अब संस्कारहरू परम्पराहरूलाई हामीले निरन्तरता पनि दिएका छौँ होइन। विशेष गरेर मेरो लागि अनि भाइटिका र रक्षाबन्धन चाहिँ एकदमै इम्पोर्टेन्ट होइन, किनकि मैले जब जीवनमा 14 वर्षसम्म मैले मेरो दाजुभाइलाई भाइटिका र रक्षाबन्धन चाहिँ मैले बाँधिन पाइनँ कि, अनि पोहोर मात्रै बल्ल दाईहरूलाई मैले 14 वर्षपछि भाइटिका लगाइदिएको थिएँ होइन। अनि आज पनि विशेष गरेर मेरो दाईहरू गाउँमा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ, म अब काठमाडौँमा छु। अनि अब यो बेलामा चाहिँ रक्षाबन्धन भनेर राखी लिएर जान सक्ने अवस्था पनि छैन होइन। अनि कतिपय सम्बन्ध अनि नाता यस्तो हुन्छ कि त्यो एउटै आमाको कोखबाट र त्यो एउटै ब्लड हुनुपर्छ भन्ने पनि हुँदैन होइन।
एकदमै एकदमै।
अनि विशेष गरेर अर्जुन भाइलाई होइन मैले अनि जुन एउटा ठेला गुडाउँदै गर्दाको अवस्थामा भेटेँ होइन, अनि त्यति बेलै पनि मैले उसलाई भाइ भनेर मैले उसलाई सम्बोधन गर्दा होइन, मैले आफ्नो प्रेस कार्ड देखाएर हामी त एउटै कास्टको है, म पनि विक हो भनेर भन्दा यो भाइ रोएको थिए कि त्यही ठेलामा, अनि बरोबर आँसु झरालेका थिए। अनि मलाई चाहिँ यो यसरी त मिडियामा छाएर या चाहिँ भाइलाई यति धेरै सपोर्ट होला, यस्तो एउटा मैले खिचेको एउटा तस्बिरले आज विश्व संसार नै हल्लिन्छ जस्तो मलाई लागेको थिएन। तर मलाई चाहिँ भाइहरू जस्ता होइन यस्तो पीडा र सङ्घर्ष गरेको धेरै मान्छेहरूलाई मैले रेस्क्यु गरेको छु नि त होइन, धेरैलाई उपचार गरेको छु, घर बनाइदिएको छु, स्कुल बनाइदिएको छु, मैले त कति धेरै मुभमेन्टकै रूपमा अनि यसरी काम गरेको छु।
हजुर हजुर हो।
त्यसो हुँदाखेरि पनि अनि मलाई चाहिँ त्यति बेला के लागेको थियो भने कसैले सपोर्ट नगरे पनि मैले मेरो तर्फबाट मैले अरूसँग सहयोग जुटाएर हुन्छ कि मैले कसरी हुन्छ भाइलाई चाहिँ म सहयोग गर्छु र बच्चालाई मैले केही न केही गर्छु भनेर मैले त्यति बेलै सोचेको थिएँ होइन। अनि विशेष गरेर भाइले जब मलाई दिदी भनेर सम्बोधन गरे होइन, अनि मलाई पनि कस्तो भने अरू मलाई कुनै पनि स्वार्थ छैन होइन। मैले हिजो पनि भने, सबैलाई भनेको छु, म आफै पनि एउटा अन्तर्राष्ट्रिय अवार्ड जितेर अनि विश्वको तुलनामा धेरै महिलाहरू जुन एउटा क्षमतावान छन्, एउटा लिडरहरू छन्, तुलनामा 2019 एनपिस अवार्ड मैले जितिसकेको एउटा नारी हो होइन, अन्तर्राष्ट्रिय अवार्ड जितेको म आफै एउटा चर्चित महिला हो, मेरो लागि पनि अरूको लागि पनि। तर आजको दिन के हो भने धेरैले भाइहरू बनाउँदा दिदीबहिनी रोज्दा अलिक फरक तरिकाबाट रोज्छन् कि, तर मलाई चाहिँ यो भाइलाई मैले केही नभए पनि उसको हरेक पटक रोइराखेको छ, मेरो कोही छैन, मैले यसरी दुःख पाएँ दिदी भनेर भन्दा केही नभए पनि आज मैले उसको हातमा एउटा राखी बाँधिएर होइन, मैले उसलाई सधैँको लागि अनि मेरो भावनात्मक रूपमा मात्रै पनि होइन, मैले सधैँको लागि मेरो दाई भाइहरू जस्तो हुनुहुन्छ, मैले त्यसरी नै भाइलाई चाहिँ सधैँ मेरो भाइलाई एउटा यो फिल भओस् कि सरू दिदी भनेको मिडियामा मलाई ल्याएर मलाई सहयोग गर्ने दिदी होइन वास्तवमा, अनि एउटा आफ्नो मेरो दिदी हो भनेर भाइले मलाई त्यो सम्झिने छ होइन, र मैले सधैँको लागि मेरो आफ्नो भाइ हो भनेर चाहिँ उसलाई मैले हरेक अप्ठ्यारो होइन, हरेक परिस्थितिमा पनि अनि भाइलाई चाहिँ मैले एकदम सँगै नै मैले राख्नेछु होइन। र यदि त्यहाँ कोठामा अब अप्ठ्यारो त भयो होइन, बाबुको भयो भने यहाँ मेरो कोठा पनि खाली छ होइन, अनि अब गाह्रो भयो भने अब भाडा तिर्न या चाहिँ बाबुको अब होइन उसलाई पनि अब गाह्रो हुने भयो भने अनि यहाँ दुई तिनवटा कोठा खाली छ होइन, भाइ यहीँ आएर बस्न सक्छ होइन, अनि यो बाबु पनि मसँगै सँगै बस्न सक्छ, उसको लागि पनि हामी सोचेको छौँ। स्पेसल आज चाहिँ मैले उसलाई आजको दिनको लागि मात्रै होइन होइन, अनि मैले त यो राखी बाँधिँदै गर्दा मैले यो भाइलाई मात्रै बोलाएको थिएँ, म मिडियामा आउन पनि म चाहेको थिइनँ होइन।
हो, तपाईँले भन्नुभएको थियो हामीलाई होइन।
अनि म तर अब यहाँ तपाईँहरू आइदिनु भयो होइन, विशेष गरेर मैले यो राखी यो दिनको लागि मात्रै होइन, सधैँको लागि भाइले ठेला बोकोस् या एक छाक खाओस् होइन, केही नभए पनि मेरो लागि चाहिँ दिदी छ है भन्ने कुरा चाहिँ उसलाई फिल भओस् र अनि ऊ चाहिँ चाहे ठेलै गुडाओस्, ऊ सडकमै भओस्, अनि आजबाट चाहिँ ऊ मेरो इज्जत हुनेछ र अनि मेरो लागि पनि मेरो भाइ बन्नेछ होइन, सुख दुःखको लागि चाहिँ म चाहिँ उसको लागि छु है भनेर चाहिँ मैले सधैँ उसलाई चाहिँ एउटा भाइ चाहिँ म बनाउँदैछु।
पक्कै पनि दर्शकबिन्दु, उहाँले जुन कुरा गर्नुभयो मिडियालाई बोलाएको थिएन भनेर, साँच्चीकै उहाँले यो कुराहरू मिडियामा किन ल्याउने र भाइ भन्ने कुराहरू पनि हामीसँग गर्नुभएको थियो र हामीले किन फोर्स गऱ्यौँ भन्दाखेरि उहाँले नै दाइको अलिकति जिन्दगीमा सुधार ल्याउँदै हुनुहुन्छ। उहाँले त्यो तस्बिर खिच्नुभयो र आज त्यो तस्बिर भाइरल भएपछि देश विदेशबाट धेरै सहयोगहरू जुट्दैछ। यसकारण पनि आज उहाँले उहाँलाई भाइ सम्झेर रक्षाबन्धन बाँध्दै हुनुहुन्छ भनेपछि उहाँको कुरालाई हामीले बाहिर किन नल्याउने, ल्याउनुपर्छ भनेर आज यो अन्तर्वार्ता गर्दैछौँ। साँच्चीकै खुसी लागेको छ दिदी होइन। सर्वप्रथम यो बात दिनुहोस्, त्यसपछि म अरू कुराकानीलाई विशेष अगाडि पठाइ जोड्छु होइन। एकदम पनि आज खुसीको दिन होइन।
पहिला फलफुल खुवाउने भन्छन्।
सानो मान्छे, तिमी चाहिँ केरा मात्रै खाने?
ल
तिमी चाहिँ केरा मात्रै खाने?
ल मलाई पनि खुवाइदेऊ ल, आ खै
ओ खै
खिलाइदेऊ,
मलाई खुवाइ,
बोक्रैसँग केरा खुवाइदिने?
बोक्रैसँग खुवाइदिएको यो खुवाइदेऊ ल, ल खै आ यता ए मुखको खुवाइदिने हो, आ ल आ
छ्याउ खाइदेऊ, छ्याउ खुवाइदेऊ, खुवाइदेऊ, खै
खिलाइदेऊ बाबु,
खै
खै खुवाइदिएको,
खिलाइदेऊ, फुपूलाई खिलाइदेऊ।
ल खै आ आ
खुवाइदेऊ त। सानो मान्छे खोइ आफै खाने हो, दिने होइन,
आफै खाने हो ल, केरा खाने ल ल बाबु कस्तो छुचो भएछ है।
नबोल्ने हो। एकदमै पनि
ल के अरे सधैँ सधैँको लागि होइन यो हाम्रो नाता, अनि मेरो एउटा तिनवटा दाईमा आज अर्को भाइ थपिएको छ, चारजना चाहिँ भएको छ।
एकदमै
सधैँ दीपावली पनि पुज्न पाइयोस् होइन, भाइको हरेक दुःखमा चाहिँ दिदी छ भनेर होइन, हामी चाहिँ आज एउटा सधैँभरिको लागि यो नाता भनेको जुनी जुनी नमर्दासम्मको लागि मेरो भाइ चाहिँ मैले पाएको छु र उसको हरेक दुःख अप्ठ्यारोहरूमा पनि अनि म चाहिँ एकदमै सधैँ चाहिँ साथ सकेको सहयोग होइन, अनि सधैँभरि चाहिँ मैले दिनेछु। अनि एकदम ह्याप्पी रक्षाबन्धन होइन, आज एकदम एउटा संयोग मात्रै नभइकन होइन, कुनै कुनै नाताहरू कस्तो हुँदो रहेछ भने नि, अनि त्यो लेखेकै पनि हुनुपर्छ अरे कि मलाई यो बाँधिदिनु, अनि लेखेकै पनि हुँदो रहेछ होइन। आज चाहिँ मैले एउटा यस्तो भाइ पाएको छु होइन, एकदमै ह्याप्पी छु म। किन हेरेको?
यी लगाउनुपर्छ दिदी, यी लगाउनुपर्छ।
हुन्छ।
आज सम्पूर्णले हेरिरहनु भएको छ मिडियामा। आज मैले एउटा, मेरो पनि 3वटा दिदी थिइन् र आज मैले 4वटा दिदी बहिनी भनेर मैले एउटा हृदयदेखि नै मुटुमा हात राखेर मायाले मैले उहाँलाई दर्शन गर्न चाहन्छु।
चारवटा दिदी हुनुभयो। एकदमै पनि दाइ आज खुसीको माहौल होइन, एउटा खुसीमाथि खुसी थपिरहेछ होइन, एकदमै पनि रातो टी सर्ट ल
यो आज चाहिँ दिदीको तर्फबाट यो चाहिँ लाउनै पर्छ निकालेर खोलेर। हस् अहिले खाने, हस् अहिले खाने है।
खाने हो ल, एकदमै पनि नयाँ टी सर्ट
हस् सधैँको एउटै कपडामा
धेरैचोटि देख्नु भएको छ।
धेरैचोटि मैले एउटै टी सर्टमा देखिरहेको थिएँ।
हो।
हजुर,
यता फुच्चे अब के बन्ने, मम्मी बन्ने कि फुपू बन्ने?
सानो मान्छे
खै सानो राखी थियो नि खै। ल ल आऊ ल, सानो मान्छेलाई सानो राखी है।
ल, सानो मान्छेलाई सानो राखी। वाउ,
ओहो बाबु कस्तो राम्रो भएको है। आमामामामा, को हो म?
उहाँ को हो चिनिया छ? सानो मान्छे को हो?
को
फुपू भन त
खै यता हेर त, यी टिकी लगाउने।
को हो? टिटी लगाउने।
ओहो कस्तो राम्रो भएको।
आहा कस्तो सुहाएको।
ए बाबुलाई नयाँ चाचा ल एकचोटि उठा त, खै कस्तो देखिँदो रहेछन्।
ल नयाँ चाचा, ल नयाँ चाचा लाउने है, लाउने कि नै नयाँ?
ल यो राख एकछिन। ओ लाउने कि नलाउने? लाउने?
नयाँ लाउने कि नै? हो हेर त हात दिएको, बोल्न चाहिँ नबोल्ने अनि लाउन चाहिँ खोज्ने।
ओ है दुईटा पो रहेछ यहाँ त। खै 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 बाबुको हात खै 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 यता आयो आयो आयो, कति पातलो के है। खै ए हट हट ए ओहो यता यता हेर त।
नयाँ लाउने हो।
ल बाबुलाई ठिक्क हुन्छ।
ल अब चिटिक्क पर्ने, अब
ए टिका पनि गयो,
नाकमै टिका आयो है, तल आयो, कहाँ आयो, के भयो?
नाकमै टिका आयो। ल खै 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 बाबु कस्तो राम्रो भएको। ल आएको हात खै यता चिटिक्क परेको है।
ल सानो मान्छे चिटिक्क पर्यो अब है,
ए ओहो यी पाइन्ट पनि
के गरिदेऊ।
नगर्ने ज्ञानी मान्छे।
माया गर्ने हो, माया।
एकदमै पनि दाइ कस्तो लागिरहेछ आज होइन?
हस्
गाउँ जानु पाउनु भएको छैन, काठमाडौँमै हुनुहुन्छ, आज नयाँ दिदी पाउनु भएको छ होइन, कस्तो लागिरहेछ मनैदेखि एउटा?
हजुर, मैले पनि हजुर एकदमै मैले पनि 5 वर्षबाट यो सङ्घर्षमा लागेर न दिदीहरूको हातबाट राखी पाएको थिएँ र मैले अहिलेसम्म यो उ गर्न 5 वर्ष भइसक्यो है। बहिनीहरूसँग दिदी राखी बाँध्न आएको दिन पनि यस्तो अवस्था कि त्यहाँबाट रातारात काठमाडौँ आउनुपर्ने र भोलिपल्ट दिदी पुग्दैछन् भन्दाखेरि केही मसँग सम्मान गर्ने केही चिज नपाएर काठमाडौँ म त्यसरी पनि भागेको छु। र त्यो सम्मान अब म एकचोटि भनौँ न त उहाँ यहाँ दिदीसँग मैले एउटा सम्मान गर्न पाएँ र मैले दिदी आज मेरो 3टा दिदीहरू थिइन्, आज एउटा अझै दिदी थप हुनुभयो, 4वटा मेरो दिदी मनदेखि नै मेरो आमा बुवाहरूले नि हृदयदेखि नै मेरो दिदी भनेर चिन्नुहुनेछ र सबैले पब्लिक जति पनि हेर्नु भएको छ र आजबाट मेरो दिदीले जति मलाई यहाँ माया गर्नुभएको छ, यहाँसम्म पुगाउनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ जति पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति नै भनौँ त उहाँको लागि केही भन्ने मेरो उयो छैन, यति शब्द कि मनभित्रै छ र सबैले बुझ्नु भएको छ होला। उहाँ यति दयालु मन भएको दिदीले आज भनौँ त एउटा सानो म जस्तै दुखीहरू कैयौँको उहाँले लाइफ जिन्दगी बनाइदिनु भएको थियो र आज उहाँको सङ्गतमा म पनि परेछु, भगवान्ले उहाँले नै जुटाइदिनु भएको रहेछ। त्यही भएर आज दिदीले गरिदिनु भएको सबै सम्पूर्ण र यो माया धेरै धेरै नमस्कार धन्यवाद भन्न चाहन्छु।
एकदमै पनि अस्ति त्यो सुरुवाती दिनमा तपाईँलाई भेट्दाखेरि तपाईँ बाटोमै आँसु झार्न थाल्नु भएको थियो दाइ, म आफैले अन्तर्वार्ता गर्दा होइन, त्यति धेरै कुराहरू मैले केही पनि सोध्न पाएको थिएन तपाईँलाई, बाटोमा किन त्यति धेरै कुराहरू कोट्याउने भन्दाखेरि पनि नकोट्याएर बसेको बेला पनि तपाईँको आँखाभरि आँसु थिए होइन, त्यो पीडा कति धेरै थियो, आज अलिकति ओठमा त्यो पीडा हुँदाहुँदै पनि त्यो खुसीको चमक अलिकति छाइरहेछ।
हजुर हजुर हजुर। आज अझै मैले के भनौँ, अझ यहाँभन्दा हिजोसम्म अझै परिवार कम थियो, आज एक परिवार अझै बढ्दाखेरि मलाई अझै खुसीले मन छुइरहेछ, त्यसमै खुसी छु। र आउने दिनहरूमा सधैँ यो खुसीहरू कहिले दुःखी कहिले सुखी हुन्छ र तर त्यसलाई पनि हामी समाएर आफ्नो जति जिम्मेदारी जे छ त्यो जिम्मेदारीलाई हामी पुरा गर्छौँ।
हो साँच्चीकै मान्छेलाई दुःख नपर्ने मान्छे, दुःख नपाउने मान्छे को पो होला र? तर हामीले दुःखमा नआत्तिएर सुखमा नमात्तिएर अगाडि बढ्यो भनेपछि पक्कै सफलता हाम्रै हातमा हुन्छ, हामीले नै सफलता पाउँछौँ भन्ने हामीले विश्वास लिएका हुन्छौँ दाइ होइन। आज तपाईँको त्यो सफलताले पछ्याइरहेछ, तपाईँको जिन्दगीमा अलिकति नयाँ मोड छाइरहेछ होइन, नयाँ जिन्दगी सुरुवात गरे जस्तै भइरहेछ होइन।
हजुर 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 हजुर
अब तपाईँहरूलाई तपाईँको एउटा गीत सङ्गीत यात्रातिर लाग्ने पनि सोच थियो होइन, अब त्यतातिर पनि जानुहुन्छ होला होइन। आजको बसाइबाट भने दिदी बिदा हुन्छ है, हस्।
हस्।
हस्, thank you so much.